नमस्कार मेयर साहब, तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार अर्जुनजी।
तपाईँले केही वर्ष अगाडि हाल्नुभएको एउटा स्ट्याटस पछिल्लो समय निकै भाइरल भइरहेको छ। तपाईँ यो कुर्सीमा नहुँदाखेरि बनेपा धुवै धुवै धुलो नै धुलो छ भनेर एउटा हाल्नु भएको थियो। अहिले तपाईँ कुर्सीमा बस्दा त्यो तपाईँले देख्नु भएन र मेयर साहब?
धेरै राम्रो प्रश्न गर्नुभयो। जुन बेला मैले त्यो पोस्ट गरेको थिएँ त्यो बेलामा हाम्रो नगरपालिकामा यो बाटो सम्बन्धी योजना के पनि थिएन, केही गरेको अवस्था थिएन।
हजुर।
र दायाँ बायाँ हिलोको अवस्था थियो, सहज रूपमा हिँड्न सक्ने अवस्था थिएन।
हजुर।
पानी पर्दाखेरि त्यही साइडको माटो आएर धुवाँ आउने हो, त्यो व्यवस्थित भएन भनेर त्यो बेलामा मैले राखेको थिएँ। त्यो एकदम सही कुरा हो। र अहिले हाम्रो अरनिको राजमार्गको विस्तारको कार्यक्रम हुँदैछ, जताततै खनिएको अवस्था छ, डाइभर्सनहरू बनाइरहेको अवस्था छ।
हजुर।
त्यो ठाउँबाट माटो गाडीले टायर मार्फत चाहिँ पिचमा लिएर आउँछ।
हजुर।
त्यही माटो अलिकति गर्मी भएको अवस्थामा, घाम लागेको अवस्थामा गाडी चलिरहँदाखेरि उड्ने स्वाभाविक पनि हो। र पानी परेको अवस्थामा गाडी नै हिँड्न गाह्रो गरी चाहिँ त्यो हिलो बनेको अवस्था छ हाइवेमा।
हजुर।
त्यो कारणले गर्दा दुवै भएको छ अहिले। र त्यो बेलाको समय र अहिलेको समय अलिकति फरक छ, किनकि त्यो बेलामा एज it is थियो, के पनि थिएन, त्यहाँ निर्माण कार्यहरू के पनि भएको थिएन। तर धुवाँ र धुलोले चाहिँ अलि धेरै नै वातावरणमा नदेख्ने किसिमको भनौँ न यस्तो वातावरण थियो।
हजुर।
अहिले त काम भइरहेछ, जुन ठाउँमा खाल्डो खनिरहेछ त्यहाँ खाल्डो छ भनेर थाहा छ, त्यहाँबाट माटो निस्किन्छ, त्यो गाडी हिँडेपछि टायरबाटै त्यो माटो ओसार्ने हुन्छ, पिचमा ल्याउँछ।
हजुर।
त्यो कार्यक्रम अथवा भएको अवस्था र त्यो चाहिँ फरक नै हो। त्यो कारणले यसरी बुझिदिन म अनुरोध गर्न चाहन्छु।
पछिल्लो समय हेर्ने हो भने अरनिको हाइवेको सडक बन्दैछ, यो अवस्थामा निकै दुर्घटना बढेको छ। यसमा तपाईँहरूको कुनै दायित्व हुँदैन मेयर साहब? अङ्गभङ्ग भइरहेका छ यहीँका स्थानीय जनताहरूको, यसमा चाहिँ के गर्न सकिएला, तपाईँहरू के गर्दै हुनुहुन्छ?
होइन, हामीले सडक सुरक्षाको लागि हामीले गर्नुपर्ने सावधानीका कामहरू जस्तो डिभाइडर लगायतका अब साइन बोर्डहरू त्यो राख्ने काममा हामीले गर्ने हो।
हजुर।
हामी अब एउटा ड्राइभरको अथवा एउटा चाहिँ चालकको रूपमा चाहिँ त्यो ठाउँमा सधैँ हुँदैनौँ।
हजुर।
जुन ठाउँमा अप्ठ्यारो छ त्यो ठाउँमा चालकले अलिकति सावधानीता अपनाएर गाडी अथवा कुनै मोटरसाइकलहरू चलाइदिनु भयो भने सुरक्षित रूपमा चाहिँ आफ्नो गन्तव्यसम्म पुग्न सकिन्थ्यो। तर सबैलाई हतार छ, बाटो नभएको ठाउँमा पनि ओभरटेक गर्ने, खाल्डो हुँदा हुँदै कुदाउने, त्यो किसिमको परिस्थितिमा कहिलेकाहीँ अब अप्रिय घटनाहरू घटेको हामीले सुनेका छौँ, देखेका छौँ।
हजुर। हजुर।
त्यो दुःखद कुरा हुन्। तर पनि एउटा सबैभन्दा पहिलो कुरा जसले ड्राइभिङ गर्छ चालक नै अलिकति सजग हुनुपर्छ यो विषयमा।
अहिले बनेपा नगरपालिका कछुवाको गतिमा काम गरिरहेको छ भनेर टीका टिप्पणीहरू भइरहेको छ, यसलाई कसरी लिनुहुन्छ तपाईँ?
होइन, अब गति तपाईँहरू आफै नाप्नुहोस्, कुन चाहिँ गति भयो भने अलि फुर्तिलो गतिलो हुने, अरू कस्तो काम भयो भने कछुवाको गतिमा काम हुने, के हो, कुन विषयमा चाहिँ यो सन्दर्भ मिल्छ त्यो एकचोटि भनिदिनुहोस्।
हजुर। हजुर।
नत्र यदि हामीले हाम्रो कुरा राख्ने हो भने करिब 600 वटा भन्दा बढी योजनाहरू हामीले सम्पन्न गरिसकेको अवस्था छ।
हजुर। हजुर।
एक वर्ष डेढ वर्ष भनौँ यो समय अवधिभित्र अहिले हाम्रो सम्पन्न हुने क्रम अत्यन्त तीव्रताका साथ अगाडि बढेको छ।
हजुर।
यो वर्षको योजनाहरू पनि सम्पूर्ण रूपमा हामी विश्वस्त छौँ। जुन काम हामीले सुरु गरेका छौँ ज्येष्ठभित्र सम्पूर्ण सम्पन्न गर्ने किसिमको योजना हाम्रो छ। हामी यो पटक असारसम्म कुर्नेवाला छैनौँ।
हजुर।
त्यो स्पिडमा काम भइरहेछ। कसलाई चाहिँ यो कसो भने कस्तो गति हो, अब बिस्तारै गर्नुपर्ने काम बिस्तारै गर्नु पर्ला।
हजुर। हजुर।
जस्तो ढलान गर्ने ठाउँमा ढलान 20, 22, 25 दिन नभइसकेपछि त्यसमा चाहिँ अरू त्यो काम गर्न मिल्दैन, त्यसलाई अब गति भन्ने हो कि कुन चाहिँ गति हो बुझेन मैले।
बनेपा नगरपालिका भनेको मेयर साहब 7 र 8 मात्रै हो कि खानेपानी र ढल हेर्ने हो भने 7 र 8 मात्रै छ नि भन्ने गरिन्छ?
होइन, अब यो बुझाइ पनि कस्तो भन्दाखेरि यो बनेपा नगरपालिका 2038 सालमा स्थापना भएको नगरपालिका।
हजुर।
बनेपाको कोर एरिया सुरुको हिसाब गर्ने हो भने अहिले 5वटा वडामा सीमित छ, 5, 6, 7, 8 र 9।
हजुर। हजुर।
पहिला 1 देखि 11सम्म यो वडाहरू विभाजित थिए, यो नै वडाहरू अहिले 5 वटामा सीमित भएको छ।
हजुर।
त्यो संरचनाभित्र त्यो वडाभित्र विगत 30-40 वर्ष अगाडिदेखि नै त्यो ठाउँमा चाहिँ पाइपलाइन, खानेपानीका लाइन, ढलहरू सबै व्यवस्थित रूपमा राखिएको अवस्था थियो।
हजुर।
अहिले आएर हाम्रो यो राज्य पुनर्संरचनापछि बनेपा नगरपालिका ठुलो बन्यो। यसमा अर्को 3वटा 4वटा गाविससहित समेटिएर ठुलो नगरपालिका बनेको छ।
हजुर।
त्यो ठाउँमा उहाँहरूको जुन पहिलाको समय थियो 74 सालभन्दा अगाडि उहाँले जे संरचना बनाइसक्नु भएको थियो त्यही मात्रै हो।
हजुर।
तर बनेपाभित्र चाहिँ त्यो संरचना पहिलादेखि नै भएको कारणले गर्दाखेरि मान्छेलाई लाग्यो होला यहाँ मात्रै पाइप छ, यहाँ मात्रै खानेपानीको लाइन छ, त्यो त पहिलादेखि थियो।
हजुर।
अहिले अब नयाँ चाहिँ हामीले गरिरहेका कामहरू सबैतिर खानेपानीको व्यवस्थापन हामीले गर्न खोजिरहेका छौँ।
हजुर।
हामी सबैको एउटा अब केन्द्रीय सरकारको पनि, प्रदेशको पनि, स्थानीय सरकारको पनि एक घर एक धारा भनेर हाम्रो अभियान छ। त्यो कार्यक्रममा हामी निरन्तर रूपमा लागिरहेको अवस्था छ। स्रोत खोजिरहेका छौँ।
हजुर।
नभएको ठाउँमा डिप बोरिङ मार्फत पानी निकालिरहेको अवस्था छ। धेरैवटा वडाहरूमा हामीले डिप बोरिङ गरेर पानी निकालिसकेको अवस्था पनि छ। यसरी भन्नुपर्दाखेरि जुन ठाउँमा पहिला थियो त्यो भएकोलाई मात्रै सम्झिने हो भने बनेपाको 7, 8, 9मा मात्रै छ कि भन्ने मान्छेलाई लाग्ला।
हजुर।
तर अलिकति अब मैले भन्नुपर्दाखेरि म आफू पनि 7 नम्बर वडाको बासिन्दा पनि हुँ, स्थायी बासिन्दा।
हजुर।
यहाँका जनताले चाहिँ 7, 8मा काम के पनि भएन भनेर गुनासो गर्छ।
हजुर।
योभन्दा बाहिरका वडाका साथीहरूले सबैले भनौँ खालि 7 र 8मा मात्रै काम भएको जस्तो देखिराख्नु भएको छ।
हजुर।
के चाहिँ काम भयो यसरी?
हजुर।
नत्र भन्ने हो भने अब हामीले जस्तो अब 2 नम्बर वडा, 1 नम्बर, 1 देखि 4 अथवा अर्को 12, 13, 14 सबै वडातिर हामीले चाहिँ यो ग्रामीण भेगसम्म पनि बस्ती बस्तीसम्म बाटोहरू ढलान गरिसकेको, पिच गरिसकेको अवस्था छ। सुविधा भौतिक पूर्वाधारहरू बनिरहेछ, खानेपानीको काम भइरहेछ, सबै किसिमको आवश्यक अनुसार उहाँहरूको माग अनुसारको योजनाहरू लगेर कामहरू भइरहेछ।
हजुर।
अब यो उहाँहरूले अब देख्दैन किनकि भूगोलको हिसाबले कम होला, तर बजेट सबैतिर समानुपातिक ढङ्गले बराबर गएको छ।
हजुर।
अझ ग्रामीण भेगमा आवश्यकता बढी भएको हुनाले त्यो ठाउँमा बढी बजेट गएको छ। कसरी 7 र 8 मात्रै हेऱ्यो भन्ने कुरा आउँछ, यो बुझ्दिनँ म। किन भन्दाखेरि अब कन्फ्युज बनाउन सकिन्छ।
हजुर।
अब यहाँ राष्ट्रिय राजमार्ग बन्दैछ, 7 र 8 मात्रै बन्ने त होइन, 13, 14, 10 नम्बर, त्यसपछि 7, 8, 9 के 6 नम्बर, यो सबै वडामा बन्दैछ।
हो नि। हजुर। यो करिडोर बनाउने भनेर भन्नेको ठाउँ यो वडा नम्बर 8 मा चाहिँ पार्क बन्दैछ अरे, यहाँ वृक्षारोपण पनि हुँदैछ भन्ने कुरा छ। करिडोर नै नबनाइकन अहिले पार्क आवश्यक छ र मेयर साहब?
अनि हामीले करिडोर बनाउनको लागि अझै पनि एकदम विकल्पसहितको प्रयासहरू गरिरहेका छौँ।
हजुर।
कुनै पनि ठाउँमा बनेपा नगरपालिकाले कोरिडोरभित्र पर्ने ठाउँमा वृक्षारोपण गरेको अवस्था छैन, स्वीकृति दिएको पनि होइन, के पनि छैन। कसैले आफ्नो अब भनौँ वृक्षारोपण रुख रोप्छ भने त्यो अब अन्यथा मान्नु पनि भएन। खेर गइरहेको अहिलेसम्मको भनौँ हिसाबले त्यतिकै खोलाको बगरमा चाहिँ अलिक फोहोर पनि छ अथवा माटो त्यतिकै बसिरहेको छ, त्यहाँ रुख रोप्दाखेरि केही बचाउ हुन्छ कि पानीले भन्ने सोचले गर्नुभयो होला, त्यो आफ्नो ठाउँमा छ।
हजुर।
तर अहिलेसम्म कोरिडोरको विषयमा चाहिँ हामी आउनुभन्दा अगाडिदेखि नै यो मुद्दा परिरहेको अवस्था छ। त्यहाँका स्थानीय जग्गा धनीहरूले चाहिँ मुद्दा राखिरहेको अवस्था हुनाले कोरिडोरमा हामीले छोएको अवस्था छैन। अदालतले काम नगर्नु नगराउनु भनेर आदेश दिएको कारणले गर्दाखेरि हामीले त्यसमा कुनै पनि किसिमको हात राखेको छैन। बरु हामीले विकल्प कस्तो रोज्यौँ भन्दाखेरि यो ल्यान्ड पुलिङ गरेर यो समस्या समाधान गर्न सकिन्छ भन्ने हाम्रो विश्वास भएको हुनाले त्यो स्तरी चाहिँ हामीले गरिरहेका छौँ।
वडा नम्बर 6 को वडा अध्यक्षले करिडोर बनाउन मेरो वडाबाट सुरु गरौँ, मेरो वडामा कुनै विवादित हुँदैन, त्यसको जिम्मा म लिन्छु भन्दाखेरि तपाईँले त्यसमा वास्ता गर्नु भएन भन्ने कुरा सुनिएको छ। यो के हो खास कुरा?
होइन, बनेपा नगरपालिकाको जुनसुकै क्षेत्र जुनसुकै भूभागमा पनि हामीले गर्नुपर्ने काम सबैको सहमतिले गर्ने हो।
हजुर।
मेरो व्यक्तिगत इच्छाले अथवा कसैको इच्छाले त्यो सम्पन्न हुने पनि होइन।
हजुर।
त्यसको लागि म गर्छु भनेर अगाडि बढ्नुभएका साथीहरूलाई एकदम स्वागत पनि गर्छु। हाम्रो साथ पूर्ण रूपमा छ। हामीले बोर्डबाटै यो ल त गरौँ भन्ने सुरु पनि गर्नको लागि हामीसँग यो छलफल पनि भएको कुरा छ।
हजुर।
तर पनि काम गर्नलाई पैसा चाहियो, बजेट नभइकन काम त के पनि हुँदैन।
हजुर।
बाटो खन्ने मात्रै कुरा होइन, सबैभन्दा पहिला त त्यो सीमाङ्कन गर्नु पर्यो।
हजुर।
दोस्रो कुरा खोलाको सिमाना वाल लगाउनु पर्यो।
हजुर।
त्यो काम गर्नको लागि धेरै करोड भनौँ न, 70-80 करोडभन्दा बढीको योजना वाल मात्रै लगाउनलाई हामीलाई पैसाको खाँचो छ। त्यो पैसा बनेपा नगरपालिकाले बेहोर्न सक्ने हाम्रो बजेटको क्षमताभन्दा धेरै माथिको कुरा हो।
हजुर। हजुर।
नेपाल सरकार प्रदेश सरकारसँग चाहिँ यो बजेटको लबिङ गरेर उहाँहरूबाट चाहिँ पैसा स्वीकृति यो कामको लागि भयो भने सबैभन्दा पहिला सायद 6 नम्बरबाटै यो काम सुरु हुन्छ होला, 7बाट, त्यसपछि 8मा अलिकति विवाद छ। त्यसरी चाहिँ हामी काम गर्ने सोचमा छौँ। त्यो नगर्ने भन्ने कुरा बनेपाभित्र विकास निर्माणमा कुनै पनि काम नगर्ने भन्ने मेयरले त्यस्तो सोचेको छैन, त्यति चाहिँ ढुक्क हुनुहोस्।
बनेपामा धेरै फुटपाथमा चाहिँ व्यवसायीहरूले आफ्नो सामग्री राखेर पैदल यात्री हिँड्ने ठाउँ चाहिँ कब्जा गरे भनेर धेरैको पैदल यात्रीहरूको गुनासो आइरहेको छ मेयर साहब, यसको व्यवस्थापन चाहिँ कहिले गर्नुहुन्छ?
यो त हामीले सुरुदेखि नै यो फुटपाथलाई मान्छे हिँड्नुपर्ने बाटो भनेर क्लियर गरेका थियौँ।
हजुर
अहिले पनि त्यो परिस्थिति छ।
हजुर
हाइवेमा खास गरिकन हामीले अहिले पनि काम गरिरहेका छौँ र निश्चित समय फुटपाथका व्यापारीहरूको पनि जीवन अब बाँच्न पाउने उनीहरूको पनि अधिकारका कुरा होला, तर फुटपाथमा राखेर होइन, फुटपाथसँगै फुटपाथै व्यापारी भनौँ एक हिसाबले ठेलामा राखेर त्यो काम गर्नको लागि हामी निश्चित समय बिहानको 8 बजेसम्म, 8:30 बजेसम्म र बेलुकाको 5, 5:30 यो सिजन अनुसार जाडोमा फरक, बेलुका गर्मीमा चाहिँ अलि टाइम फरक गरेर चाहिँ स्वीकृति दिएकै छ गर्नु भनेर हामीले छोडिरहेको त्यो देख्नुभयो होला।
हजुर हजुर
बेलुका हिँड्नेले फुटपाथमा देख्यो, तर दिउँसो हेर्नुहोस् त फुटपाथमा त छैन होला।
हजुर हजुर
तर भित्री सडकहरूमा चाहिँ अब व्यापारीहरूले कहिलेकाहीँ त्यो फुटपाथमा पनि सामान राख्ने गरिदिँदाखेरि अप्ठ्यारो पनि परेको हामीले सूचना पाएका छौँ। त्यो अनुसार चाहिँ हामीले हाम्रा नगर प्रहरीहरूलाई परिचालन पनि गरेको अवस्था हो। समग्र रूपमा भन्नुपर्दा हाइवे अब विस्तार पनि हुनेछ।
हजुर
जुन बेलादेखि अब त्यो खन्न हाम्रो नगर क्षेत्रको कोर एरियाभित्र खन्न सुरु गर्छ, त्यहाँ केही पनि न त पार्किङ गर्न सक्ने ठाउँ हुन्छ, न फुटपाथमा राख्ने ठाउँ हुन्छ। फुटपाथको साइज पनि हाम्रो घट्दैछ।
हजुर।
त्यो समस्या चाहिँ अब किन अब दुःख दिने भन्ने पनि एक हिसाबको केही समय मात्रै 2-4 महिना लाग्ला, त्यसपछि यो पुरै नै राजमार्ग निर्माणको काम सुरु भइसकेपछि यो पुरै हट्छ भन्ने विश्वास छ।
बनेपा बजार हेर्ने हो भने बेलुकाखेर एकदम झिलिमिली देखिन्छ। तपाईँले यो बत्ती चाहिँ कहाँ कहाँ हाल्नुभयो? बनेपा भित्री बजारमा मात्रै छ कि सबै ठाउँमा हेर्न पाइन्छ मेयर साहब?
अब यसलाई भन्नुपर्दा तपाईँलाई म के भन्न चाहन्छु भन्दा, हामी आउनुभन्दा अगाडि तपाईँले भर्खरै प्रयोग गर्नुभएको शब्द झिलिमिली भन्ने शब्द बेलुका अब त्यो किताबमा मात्रै पाउँछौँ।
हजुर
हामी आइसकेपछि यो सडक बत्तीहरूलाई यो कमसेकम यो नगर भइसकेपछि बेलुका पनि मान्छे सुरक्षितसँग हिँड्न सक्ने अवस्था बनाउनुपर्छ भन्ने हामी सबैको सोच।
हजुर
त्यो कारणले गर्दाखेरि मुख्य सडकहरूमा हामीले सडक बत्ती सुरुदेखि जडान गऱ्यौँ, अर्नीको राजमार्ग सुरु गऱ्यौँ, बनेपाको कोर एरियामा सुरु गऱ्यौँ र अहिलेसम्म आउँदाखेरि प्रत्येक वडामा 14वटै वडाको मुख्य मुख्य चोकहरूमा सडकहरूमा चाहिँ सडक बत्ती जडान भइसकेको अवस्था छ।
हजुर हजुर हजुर
यसरी भन्नुपर्दाखेरि अब सबै कुरा बनेपा 7 र 8मा मात्रै प्रश्नहरू जोडिन आउँछ।
हजुर
बनेपा नगरपालिकाको 14वटै वडामा सडक बत्तीहरू आवश्यक चोकहरूमा, मुख्य चोकहरूमा, मुख्य बत्ती के बाटोहरूमा जडान भइसकेको छ।
हजुर। भनेपछि सबै ठाउँमा झिलिमिली
सबै ठाउँमा बेलुका एकचोटि यसो सर घुम्नुहोस् न, देखिहाल्नुहुन्छ 14वटै वडामा छ
बनेपाको 14वटा वडामा बेलुका पोल पोलमा बत्ती बलेको हुन्छ, यो ग्यारेन्टी तपाईँ लिनुहुन्छ?
100% हो।
मेयर साहब, यो बनेपा नगरमा बाहिरबाट आएका मान्छेहरू धेरै बसोबास गर्ने क्षेत्र पनि यो केन्द्रबिन्दु पनि भयो, काभ्रे जिल्लाको मुटु पनि हो। यहाँनिर मान्छे धेरै आइरहँदा फोहोर व्यवस्थापन पनि यो एउटा चुनौतीको विषय हो। फोहोर व्यवस्थापनको कुरा चाहिँ कहाँ पुग्यो, के हुँदैछ?
अहिले अब व्यवस्थापनको कुरा गर्ने हो भने त पक्कै पनि तपाईँहरूले फिल गर्नुभएको होला, नगरको बाटोहरू चोकहरू सफा छन्।
हजुर
हामी प्रत्येक दिन हाम्रा स्विपरहरू अब यो काम सफाइ कर्मचारीहरू मार्फत चाहिँ सरसफाइको काम भएको छ र त्यसमा एउटा बनेपालाई अब भनौँ 7, 8, 9, 6 जुन जुन क्षेत्रमा 13, 14 सबै ठाउँमा कौशी खेतीलाई पनि प्रवर्धन हामीले गरिरहेको अवस्था छ।
हजुर
यो किन आवश्यक थियो भन्दाखेरि हाम्रो मुख्य रूपमा यो जैविक फोहोरहरू हाम्रो किचनबाट उत्पादन हुन्छ, त्यो फालिदिने, त्यसैले अब दुर्गन्धित पनि हुने, फोहोर पनि हुने सबै कुराहरू भइरहेको अवस्था थियो।
हजुर हजुर हजुर
हामीले कौशी खेती प्रवर्धन गरिसकेपछि ती जैविक फोहोरहरू किचन बाई प्रडक्ट भनौँ न फोहोरहरू, त्यो चाहिँ घरकै कौशीमा व्यवस्थित बनेको अवस्था छ र हामीले कम्पोस्ट बिन पनि दिएका छौँ, तालिम दिएर कौशी खेतीको लागि पनि सहयोग गरिरहेको अवस्था छ।
हजुर हजुर हजुर
ती सबै फोहोरहरूबाट चाहिँ जैविक मल उत्पादन भइरहेछ अहिले बनेपामा कोर एरियामा चाहिँ त्यो परिस्थिति छ भने कौशीमा पनि कमसेकम 2-4 वटा गमला राखेर चाहिँ कसैले तरकारी रोपेको छ, कसैले फुल रोपेको छ, कसैले फलफुल रोपेका छन्, त्यो युज भइरहेको अवस्था छ।
हजुर
त्यो कारणले बजारमा फोहोर त्यति धेरै मात्रामा आएको देखिँदैन र हाम्रा रेगुलर यो सरसफाइका कर्मचारीहरूले काम गरिरहेको हुनाले सडक बजारमा पनि त्यति फोहोरहरू देखिँदैन। तर अब तपाईँले भन्नुभयो यो जिल्लाकै एउटा केन्द्र हो अथवा पूर्वको केन्द्र हो यो बनेपा नगरपालिका।
हजुर हजुर
यहाँ लाखौँ अब आउट जाउट गर्ने हाम्रो यात्रीहरू भनौँ, यात्रीहरू पूर्व जाने पूर्वबाट आउने, उहाँहरूले प्रयोग गरेको सामग्री अब कहिलेकाहीँ फालिदिन्छ बाटोमै।
हजुर। हजुर।
प्लास्टिकहरू भनौँ, यो खाएको रेडिमेड खानाहरूको प्लास्टिक, पानीका बोतलहरू यसरी बाटोमै फालिदिने। त्यसले गर्दा अलिकति हामीलाई चाहिँ यो फोहोर व्यवस्थापन दिउँसोतिर, अझ साँझतिर भनौँ, त्यो बेलामा चाहिँ फोहोर हो कि जस्तो देखिन्छ।
हजुर।
बिहान फेरि एकचोटि हेर्नुहोस् तपाईँ, एकदम सफा। हामीले गर्नुपर्ने अब 24 घन्टा त्यो काम हामीले गराउन सक्ने अवस्था पनि छैन, सानो क्षेत्र होइन, त्यसैले हामीले गर्ने प्रयासहरू हामीले गरिरहेका छौँ।
हजुर। हजुर।
तर सजग नागरिकहरू पनि सजग भइदियो भने चाहिँ मैले फोहोर गर्नुहुन्न भन्ने किसिमको सोच अलिकति मात्रै हामीले राख्ने हो भने यो बनेपा त अत्यन्त क्लिन हुन्छ। तर अहिले यो सिजन अनुसारको अब पानी पर्दाखेरि हिलो हुने धुलो उड्ने चाहिँ त्यो चाहिँ भइरहेछ।
बनेपा नगरपालिकामा धेरै मानिसहरू कृषि पेसामा नै आधारित छन्। वडा नम्बर 1 हेर्ने, वडा नम्बर 2, वडा नम्बर 3, 14, 12को कुरा गर्दाखेरि धेरै मान्छेहरू कृषिमा आधारित छन्। कृषिमा चाहिँ तपाईँहरूको लगानी के के हुँदैछ, तपाईँहरू के गर्दै हुनुहुन्छ त कृषि क्षेत्रमा चाहिँ?
कृषिको विषयमा कुरा गर्नुपर्दा तपाईँले भन्नुभयो जस्तै बनेपाको प्राय अहिले नयाँ भूभागहरू जुन 74 पछि बनेपा नगरपालिका बनेको भूभागहरू प्राय ग्रामीण क्षेत्रहरू छन् र ती ठाउँहरूमा धेरैजसो तपाईँकै उसमा भन्ने हो भने 1, 2, 3, 4 नम्बर वडा, त्यसपछि 11, 12, 13, 14 नम्बर वडा लगायतका वडाहरू कृषि पेसामा आधारित व्यक्तिहरू, नगरवासीहरू बसोबास गर्ने क्षेत्र हो। त्यहाँ कृषि चलिरहेकै छ अहिले पनि र अधिकांश व्यक्तिको जीवन कृषिमा आधारित भएको हुनाले हामीले बनेपा नगरपालिकाले यो व्यापारिक केन्द्र भए तापनि, यातायातको केन्द्र भए तापनि हामीले ध्यान दिनुपर्ने एउटा ठुलो पक्ष कृषक हो।
छ।
र कृषक भनेपछि कृषि पनि आयो, पशु पनि आउला, सबै आउँछ। त्यसलाई चाहिँ हामीले फोकसमा राखेर पहिलो कुरा त अस्ति भर्खरै हामीले बृहत् कृषि मेला बनेपामा गऱ्यौँ, अत्यन्त भव्यताका साथ सम्पन्न पनि भयो त्यो।
हजुर। हजुर।
र कृषकले आफूले उत्पादन गरेका वस्तुहरू लगायत उहाँले बेच्न पनि पाउनुभयो, आवश्यकता उहाँलाई जे छ त्यो किन्ने सम्पर्कमा पनि उहाँहरू जान सक्नुभयो। एउटा प्रचार प्रसारको 4 दिनसम्म बनेपाको एउटा बाटो नै बन्द गरेर कर्ण मार्गलाई हामी पुरै बन्द गऱ्यौँ र सम्माननीय राष्ट्रपतिज्यू नै यहाँ पाल्नु भएर समुद्घाटन गरिदिनु भयो।
हजुर। हजुर। हजुर।
यो मुख्यमन्त्रीज्यू पनि आउनुभएको थियो, उहाँको समय पनि हामीले प्राप्त गऱ्यौँ।
हजुर।
यसरी महत्त्वका साथ यो कार्यक्रम हामीले सम्पन्न पनि गऱ्यौँ। यसको फिडब्याक अत्यन्त राम्रो पनि भएको छ। यो एउटा कुरा भयो। दोस्रो कुरा, अहिले हामीले एउटा चाहिँ बनेपा नगरपालिकाभित्रको 8 नम्बर वडाको अत्यन्त महत्त्वपूर्ण जग्गालाई, जुन अहिले तपाईँको यो बनेपाको इलाका प्रहरी चौकी सँगैको जग्गा छ, 4 रोपनी जग्गा बनेपाको मेन ठाउँको 4 रोपनी जग्गा भन्ने सामान्य मूल्यको जग्गा होइन हाम्रो।
हजुर। हजुर।
त्यो ठाउँमा हामी multi chamber multi level cold storage बनाउनुको लागि डिपिआर गरिसकेको अवस्था छ, फाइनल स्टेजमा छ डिपिआर।
हजुर। हजुर।
र यो काम केन्द्रीय सरकारले हामीलाई यो पटक 2 करोड बजेट पनि निकासा गरेको अवस्था छ। कोल्ड स्टोरेज बनाउँदैछौँ किसानकै हितको लागि।
हजुर।
उहाँहरूले उत्पादन गरेको सामान अब 2 दिन 3 दिन मात्रै बेमौसममा मौसममा दुवै समयमा अथवा 365 दिन नै बिक्री नभएको अवस्था अथवा बजारमा बढी आएको अवस्थामा 2-4 दिन होल्ड गर्न सक्यो भने सही मूल्य पाउँछ भन्ने उद्देश्य त्यो राखेर कोल्ड स्टोरेज हामी बनाउनेछौँ त्यति महत्त्वपूर्ण जग्गालाई।
हजुर। हजुर। हजुर।
त्यो अर्को हिसाबले गर्ने हो भने व्यापारिक सेन्टरहरू बनाउनु पर्ने थियो होला त्यो ठाउँमा, तर कृषिलाई हामीले फोकस गरिरहेका छौँ। कृषिमा आधारित नगरका जनताहरूको सुख दुःखमा हामी साथ दिइरहेका छौँ। यसको अर्को उदाहरण पनि के छ भन्दा अस्ति भर्खरै लम्पी आयो, नगरपालिकाको करिब 600 भन्दा बढी गाईबस्तुहरूको अब त्यो देहावसान मृत्यु भयो त्यो रोगको कारणले गर्दाखेरि।
हजुर।
हामीले त्यो बेलामा सामान्य सहयोग त गर्न सक्यौँ, त्यो पनि एकजनालाई 10,000 दिँदाखेरि अब 600 भन्दा 60 लाख पुग्यो।
हजुर। हजुर।
व्यक्तिको लागि मात्र 10,000 होला, नगरपालिकाको लागि त ठुलो एमाउन्ट बन्यो, त्यो सङ्ख्या धेरै भएको हुनाले त्यो गऱ्यौँ। र एउटा अर्को पनि हामीले के गर्यौँ भन्दाखेरि बनेपा नगरभित्र जति पनि पशुहरू छ हामीले निःशुल्क बिमा गरिदिएका छौँ। बनेपा नगरभित्रका पशुको सम्पूर्ण निःशुल्क हामीले चाहिँ बिमा गरिदिएको अवस्था छ।
बिमा।
यति गरेर पनि कृषकको लागि के पनि भएन भन्ने कुरा त आफ्नो ठाउँमा होला।
हजुर।
यो मात्रै होइन, हामीले नियमित गर्ने कार्यक्रमहरू औजार वितरण, ट्र्याक्टर वितरण, बिउ बिरुवा वितरण, यस्तो कार्यक्रमहरू त गरि नै रहेका छौँ।
भनेपछि बनेपामा कृषकको गुनासो सुन्नु परेको छैन।
गर्नु नपर्ने हो, अब जति दिए पनि हुँदैन, पुग्दैन, त्यो त होला पनि गुनासो।
यो हाट बजारको कुरा गरौँ न मेयर साहब,
हाट त त्यो गर्दैछु म भन्न चाहन्छु।
यो हाट बजार पनि शुक्रबार शुक्रबार नियमित रूपमा बनेपाको लायकुमा गर्ने भनिएको छ। अस्तिको शुक्रबारकै हाट बजारको कुरा गरौँ न, कस्तो भयो त्यो हाट बजार? तपाईँले दिउँसभरि त्यहीँ हुनुहुन्थ्यो।
म त्यो दिन अस्ति शुक्रबार हाम्रो 16 गते पहिलो शुभारम्भ हामीले गरेका थियौँ हाट बजारको बनेपामा।
हजुर। हजुर।
र अझ यो भन्नुपर्दा यो पहाडी भेगमा सायद अरू ठाउँमा छ कि छैन, हाम्रो यो उपत्यकाको वरपर काभ्रे जिल्लामा त छैन पक्कै पनि, हामीलाई थाहा छ।
हजुर। हजुर। हजुर।
सिन्धुपाल्चोक एउटा पनि नहोला, दोलखा, काठमाडौँ, भक्तपुरमा त छैन नै होला।
हजुर।
हामीले यो सुरु गरेका छौँ, एउटा हामीलाई लाग्छ यो उदाहरणीय काम हो कृषकको लागि खास गरिकन।
हजुर। हजुर।
र कृषक मात्रै होइन, हामीले अब यो फाइदा उपभोक्तालाई पनि छ, कृषकलाई मात्रै होइन। उहाँहरूले बेच्न पाउने आफ्नो मूल्य अब सिधा सम्पर्कमा आएर बेच्न पाउने त भइ नै हाल्नुहुन्छ त्यो बेलामा।
हजुर।
किन भन्दा कृषकले जुन आफ्नो खेतबारीमा उत्पादन गरेको तरकारी अथवा अन्य कुराहरू छ सिधै उपभोक्ता समक्ष आएर चाहिँ बेच्न पाउनुभयो, एउटा फाइदा त्यो भयो। नभए बिचौलिया हुन्थ्यो, उहाँहरूले जति मूल्य पाउनु पर्ने थियो अब बिचौलिया मार्फत जाँदाखेरि केही कम होला।
हजुर। हजुर।
अहिले यहाँ सिधा बेच्दाखेरि केही रकम बढी पनि नाफा पनि पाउनुभयो होला, उहाँ आफ्नो सामानको चाहिँ पैसा पाउनु भएको होला। त्यो एउटा फाइदाको कुरा छ। दोस्रो कुरा हाम्रो उपभोक्ताले पनि ताजा तरकारीदेखि लिएर अन्य कुराहरू उपयोग गर्ने मौका प्राप्त गर्छ र मूल्य पनि पसलमा किन्ने भन्दा कुनै कुनै चिज त आधामा मात्रै किन्यो।
हजुर।
अस्ति 16 गते म आफैले कौली किलोको 20 रुपियाँमा मलाई दियो।
हजुर।
त्यसरी नै अब मुलाको 10 रुपियाँ किलो, अलिकति त्यो खुट्टा धेरै भएको हाँगा भएको त्यो मुला किन्दा किलोको 10 रुपियाँमा मैले किनेँ।
भनेपछि मेयर साहब अब बजारमा किन्न जानु पर्दैन, हप्तामा एकचोटि हाट बजारमा आउनु, सस्तो मूल्यमा कृषकले उत्पादन गरेको सामग्रीहरू तपाईँहरूले सुलभ मूल्यमा पाउनुहुन्छ, यही हो?
अत्यन्त अत्यन्त सूचना यही हो। तपाईँहरू मार्फत यो खबर पनि हामी सम्प्रेषण गर्न चाहन्छौँ। हुन त नगरपालिकाले माइकिङ गरिरहेको अवस्था छ, आफ्नो जनप्रतिनिधि मार्फत वडा मार्फत खबरहरू सबैतिर कृषकहरूकहाँ पुगेको अवस्था होला।
हजुर।
हामीले जिल्ला स्तरीय सरकारी कार्यालयहरू, कृषि, पशु सबैका यो सूचना गरेका छौँ, यसरी काम गर्दैछौँ भनेर, हाट बजार खुल्दैछ भनेर। यो किन पनि भन्दाखेरि एउटा बार तोक्नुको पछाडिको मुख्य उद्देश्य हाम्रो जिल्ला स्तरीय अब कर्मचारी साथीहरू हुनुहुन्छ, काम गर्ने धेरै हुनुहुन्छ, काभ्रे मात्रै होइन, सिन्धुपाल्चोक, दोलखा, रामेछापबाट शुक्रबार आफ्नो काठमाडौँ भक्तपुर घर हुनेहरू फर्किनुहुन्छ बिदाको, शनिबार बिदा भएकै कारणले।
हजुर। हजुर। हजुर।
शुक्रबार उहाँहरूले आफ्नो लागि चाहिने केही तरकारी अथवा उपभोग्य वस्तुहरू त्यो बजार मार्फत लिएर जानुहोस् भनेर त्यो किसिमले हामीले टाइम चाहिँ शुक्रबार छानेका छौँ।
हजुर।
र दोस्रो कुरा यो कृषिलाई मात्रै फोकस होइन, त्यसमा यहाँ हाम्रो महिला उद्यमीहरू हुनुहुन्छ, साना घरेलु उद्यम गर्नेहरू हुनुहुन्छ, उहाँहरूको पनि प्रडक्टलाई प्रमोसन गर्ने हाम्रो चाहना हो।
हजुर। हजुर।
एकै ठाउँमा तरकारी मात्रै किन्न आयो, कति किन्ला, अरू पनि अब साबुन हरेक कुराहरू छन्, ती कुराहरू उत्पादनका कुराहरू पनि त्यहाँ प्रमोसन गर्न सकिन्छ।
हजुर।
बनेपामा उत्पादन भएको कुराहरूलाई हामी गर्न सक्छौँ भनेर त्यसलाई फोकस गरेर प्रत्येक शुक्रबार हामी गर्न खोजिरहेका छौँ। र अहिले प्रारम्भिक रूपमा चाहिँ बिना शुल्क हामीले उहाँहरूलाई चाहिँ ठाउँ पनि दिइरहेको अवस्था छ।
मेयर साहब, यो शैक्षिक सत्र नयाँ सुरु पनि हुन लाग्यो, अब शिक्षाकै कुरा गरौँ, शैक्षिक सत्र सुरु हुन पनि लाग्यो, कति विद्यालयले चर्को मूल्य लिएको पनि कुराहरू आउँछ, तपाईँहरूको अनुगमन भइरहेको छ कि छैन? शिक्षा क्षेत्रमा विद्यालयमा जाने अनुगमन गर्ने, बालबालिकाको शिक्षा दीक्षा कस्तो भइरहेको छ, सामुदायिक स्कुलहरूको गुणस्तर, शिक्षामा गुणस्तर कस्तो भइरहेको छ, निजी शैक्षिक संस्था जस्तो सामुदायिक शैक्षिक संस्थाले शिक्षा दिन सकेको छ कि छैन, यसमा चाहिँ तपाईँको भनाइ के छ र शैक्षिक क्षेत्रमा चाहिँ शिक्षामा चाहिँ तपाईँहरू के के गर्दै हुनुहुन्छ?
सबैभन्दा पहिला त अब शिक्षा भन्ने बित्तिकै अहिले हाम्रो एसईई परीक्षाको कार्यक्रमहरू चलिरहेछ।
हजुर।
तपाईँकै यो अनलाइन मार्फत म सम्पूर्ण विद्यार्थीहरू जो एसईईमा सामेल भइरहनु भएको छ उहाँहरूलाई सफलताको शुभकामना पनि दिन चाहन्छु। ठ्याक्कै यो मौका पनि पर्यो।
हजुर।
र अर्को कुरा मैले तपाईँलाई के भन्न सक्छु भन्दाखेरि बनेपा नगरपालिकाले शिक्षा क्षेत्रलाई अत्यन्त महत्त्व दिएर फोकस गरेको अवस्था छ, काम गरिरहेको अवस्था छ।
हजुर। हजुर।
पहिलो तपाईँलाई उदाहरण के दिन चाहन्छु भन्दाखेरि हामीसँग करिब 31वटा सामुदायिक विद्यालयहरू छन्।
हजुर।
आबी र मावि गरेर 31वटा जति स्कुलहरू छन्।
हजुर।
ती स्कुलहरूमध्ये हामीले 8वटा स्कुललाई चाहिँ पहिलो वर्ष 4वटा र यो वर्ष 4वटा थपेर 8वटा स्कुललाई नमुना विद्यालय उन्मुख नमुना विद्यालय कार्यक्रम हामीले लिएर गएको अवस्था छ।
हजुर।
आर्थिक रूपमा उहाँहरूलाई हामीले आवश्यक पर्दाखेरि, किन सामुदायिक स्कुलहरूमा बजेट हुँदैन खासै, त्यो कारणले गर्दाखेरि प्रत्येक वर्ष एउटा स्कुललाई 10-10 लाख रुपियाँ शैक्षिक गुणस्तर उकास्नको लागि खर्च गर्ने भनेर हामीले बजेट दिइरहेको छौँ सामुदायिक स्कुलहरूलाई।
हजुर। हजुर। हजुर।
र 8वटा स्कुललाई अहिले हामीले फोकस गरेर काम गरिरहेको अवस्था छ।
हजुर।
एउटा त्यो भयो। दोस्रो कुरा हामी जस्तो भनौँ यहाँ आवश्यकता अनुसार अथवा विगतमा ठाउँ क्षेत्र अनुसार चाहिँ स्कुलहरू खोलिएको अवस्था थियो। अहिलेको परिस्थिति के भइदियो भन्दाखेरि विद्यार्थीहरू बस मार्फत चाहिँ निजी स्कुलहरूमा गइरहेको अवस्था हामी पाउँछौँ।
हजुर।
प्रत्येक गाउँबाट, प्रत्येक ठाउँबाट, टोलबाट बस पुग्छ निजी विद्यालयको, त्यही बस मार्फत आफ्नो दाजुभाइ अब सँगै साना बच्चाहरू पनि स्कुल जाने त्यो किसिमको परिस्थिति अहिले देखिएको छ। त्यो कारणले सामुदायिक स्कुलहरू जुन चाहिँ ग्रामीण भेगमा छ, अलिकति कम्पेरिटिभली बस्ती कम भएको, जनसङ्ख्या कम भएको ठाउँमा चाहिँ स्कुलहरूमा विद्यार्थीको सङ्ख्या अत्यन्त न्यून भएको अवस्था छ।
हजुर।
त्यो कारणले हामीले विद्यालयहरूलाई अलि ठुलो विद्यालय बनाउने, बिग स्कुल बनाउने कन्सेप्ट हामीले अगाडि बढाएर यो वर्ष नै टार्गेट गरिरहेछौँ।
हजुर।
स्कुल मर्ज गर्ने योजनामा हामी छौँ र छलफल धेरैवटा वडामा भइरहेछ। कम विद्यार्थी भएको स्कुलहरूलाई चाहिँ ठुलो स्कुलमा गाभेर एउटै स्कुलमा पढाइ गराउने र यदि कोही अब अलिकति टाढा ठाउँबाट आउनु पर्यो भने बरु नगरपालिकाले बस व्यवस्थापन गरिदिने अथवा बसको लागि स्कुललाई सहयोग गर्ने भन्ने किसिमको हाम्रो सोच छ।
हजुर।
त्यो यदि भइदियो भने विद्यार्थीलाई त्यो घर नजिक स्कुल चाहिँदैन पक्कै पनि।
हजुर।
कुनै ठुलो स्कुलमा पूर्ण अब पूर्वाधारहरूसहित त्यहाँ पढ्ने वातावरण सहितको स्कुल भइदियो भने अझ उहाँहरूको पनि शिक्षा राम्रो होला भन्ने हाम्रो नगरपालिकाको ठहर छ। त्यसैले त्यतातिर हामी फोकस गरिरहेका छौँ। त्यो एउटा कुरा त्यो भयो। दोस्रो, शिक्षा क्षेत्रमै भन्नुपर्दाखेरि हामीले एउटा कहिलेकाहीँ हुन्छ यो काकताली यस्तो होइन कि वास्तविक रिपोर्टको आधारमा विद्यालयमा पढ्ने विद्यार्थीहरूको आँखाको कमजोरीको कारणले गर्दाखेरि उसले राम्रोसँग पढ्न पाउँदैन, पढ्न सक्दैन भन्ने आँखा अस्पतालको एउटा कार्यक्रमको रिपोर्ट हामीले थाहा पाइसकेपछि बनेपा नगरको सम्पूर्ण स्कुल, त्यो सामुदायिक मात्रै होइन निजी स्कुलका विद्यार्थीहरूको पनि निःशुल्क बनेपा नगरपालिकाले पैसा बेहोर्ने गरी आँखाको उपचार हामीले सुरु गऱ्यौँ।
हजुर। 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 हजुर।
करिब 6-7 महिना भइसक्यो यो।
हजुर।
करिब 23,817 जना विद्यार्थीहरूको आँखाको परीक्षण हामी गर्दैछौँ र अहिलेसम्म 23वटा स्कुलको 10,900 विद्यार्थीको चाहिँ निःशुल्क त्यो आँखा परीक्षण भइसकेको छ।
हजुर। हजुर।
र जुन रिपोर्टको आधारमा हामीले यो अभियान सुरु गरेका थियौँ त्यही अनुरूपको रिपोर्ट पनि आयो।
हजुर।
करिब निजी विद्यालयहरूमा 15%को हाराहारीमा आँखामा विद्यार्थीमा कमजोरी देखियो, चस्मा लाउनु पर्ने अवस्था अथवा केही उपचार गर्नुपर्ने अवस्था चाहिँ त्यो भेटियो रिपोर्ट।
हजुर।
दोस्रो, सामुदायिक स्कुलमा पनि 5-6% जुन भनिएको थियो त्यही अनुरूपको रिपोर्ट चाहिँ आएको पाइन्छ।
यो मेयर साहब धेरै पैसा लिएर अहिले
त्यो कुरा म जोडिरहेछु तपाईँलाई।
हजुर।
तपाईँ त्यो धेरै पैसा भन्ने अब यस्तो हो, सरकारी सामुदायिक स्कुलहरूमा हामीले पैसा लिन पाउँदैन। नेपाल सरकारले फ्री पढाउने कुरा छ, त्यो प्रदेश सरकारको, स्थानीय सरकारको, सबैको भनौँ, सबैको सहयोगबाट फ्री यो शिक्षा नै चलिरहेछ, निःशुल्क शिक्षा चलिरहेछ।
हजुर। हजुर।
कुनै कुनै ठाउँमा होला अब राम्रो व्यवस्थापन पनि चाहिने सबैलाई, अलिकति अब सहयोग आफै खुसी भएर दिएको पैसालाई पनि बजारतिर हल्ला गरिदिन्छ, के भन्दाखेरि शुल्क लियो भनेर हल्ला गरिदिन्छ।
हजुर। हजुर, विभिन्न शीर्षक राखेर शुल्क उठाइयो भन्नेको छ।
शुल्क होइन, यस्तो होला भने मैले भनिहालेँ, केही केही अब राम्रो तपाईँलाई चाहिन्छ भने बजारमा भनौँ न सबै किसिमको पाइन्छ।
हजुर। हजुर।
तपाईँले आफ्नो छोराछोरी आफ्नो सन्तानलाई राम्रो शिक्षा दिन चाहनुहुन्छ पक्कै पनि, यसमा त दुई मत कसैको छैन होला, सकेसम्म राम्रैमा राख्ने होला।
हजुर। हजुर। हजुर।
त्यो बोर्डिङमा पाउने शिक्षा सामुदायिक स्कुलमा हामीले व्यवस्थापन गर्न खोजिरहेछौँ, त्यो दिन खोजिरहेछौँ।
हजुर।
बोर्डिङमा 5000 तिर्न तयार छ आमा बुबाहरू।
हजुर। हजुर।
कुनै कार्यक्रम यस्तो फलाना कार्यक्रम गर्नु पर्यो, त्यसमा चाहिँ अलिकति अभिभावकसँग चाहिँ सहयोग माग्दाखेरि शुल्क लियो भने पनि हल्ला गरिदिन्छ कि 100 रुपियाँ माग्दा पनि त्यो वर्षमा एकचोटि होला, त्यो माग्दा पनि त्यो किसिमको चाहिँ प्रचार प्रसार हुन्छ।
हजुर। हजुर। हजुर।
त्यसलाई चाहिँ यदि हामीले चाहिँ सामान्य मान्ने हो भने सामुदायिक स्कुलहरूमा शुल्क लिएको अवस्था छैन, यो हामीलाई थाहा छ, यति हामी भन्न सक्छौँ। तर निजी विद्यालयहरूको कुरा गर्ने हो भने उहाँहरूले आफ्नो स्ट्यान्डर्ड अनुसार पैसा लिनुहुन्छ होला। त्यो एक हिसाबले उहाँहरूलाई काम गर्ने अधिकार छ, उहाँहरूको पनि राइट छ, व्यवसायकै हिसाबमा अथवा शिक्षामा पनि व्यवसाय होला।
हजुर। हजुर। हजुर।
किन त्यहाँ पनि त अब सबै खर्च उठाउनै पर्छ, शिक्षक शिक्षिकालाई तलब तिर्नै पर्छ, दिनै पर्छ।
हजुर हजुर।
व्यवस्थापन गरे बापत केही ब्याङ्कमा लोन ल्याएर त्यो विद्यार्थीलाई जुन स्ट्यान्डर्डको त्यो स्कुलमा पढाइहरू हुन्छ त्यो अनुसार उहाँहरूको फीको पनि लेभल फरक फरक छ।
हजुर।
धेरैवटा स्कुलमा धेरै किसिमको फी छ। जुन अभिभावकलाई आफ्नो छोरालाई यो स्कुलमा लाँदा ठिक हुन्छ भन्ने सोच छ, त्यसरी नै गइरहेछ। ऊ तिर्न चाहिँ तयार हुने
मेयर साहब, यसबाट अनुगमन र निर्देशन गर्ने त तपाईँको हातमा पनि छ नि मेयर साहब।
नै हामीले गरिरहेछौँ। हामीले के गरिरहेछौँ भन्दाखेरि हामी यो गरिरहेछौँ।
अनुगमन दिने, चर्को मूल्य नलिनुहोस्, सर्वसुलभ, मेरा जनता मेरा स्थानीय बासिन्दाहरूलाई चाहिँ यो मूल्यमा चाहिँ नगर्नुहोस् भनेर तपाईँले पनि गर्न सक्नुहुन्छ, तपाईँको हातमा पनि छ नि त मेयर साहब, त्यो होइन र?
तपाईँलाई एउटा कुरा म के भन्न चाहन्छु भन्दाखेरि यो उदाहरणकै रूपमा मात्रै हो।
हजुर
स्कुलले राम्रो शिक्षा दिन्छ भनेर तपाईँको आफ्नो सन्तानलाई त्यो स्कुलमा लानुहुन्छ, त्यहाँ पैसा अलिक बढी त्यो लिन्छ भनेर तपाईँले नलाने होइन पक्का पनि।
हजुर। हजुर।
त्योभन्दा सस्तोमा अरू पनि बोर्डिङहरू छन् नि त, किन लानुहुन्न?
हजुर।
त्यो बढी लिने ठाउँमा नलानु भइहाल्यो त।
हजुर।
एउटा कुरा त्यो मैले भन्नु लागेको थिएँ, त्यो यदि साँच्चीकै तपाईँलाई सुविधा राम्रो चाहिन्छ, तपाईँको बच्चालाई राम्रो शिक्षा चाहिन्छ, गुणस्तरीय चाहिन्छ भने अलिकति व्यवस्थापन पनि राम्रै गर्नु पर्ला नि, त्यो अनुसार खर्च आउँछ होला।
हजुर हजुर हजुर।
त्यही भएर अलिकति मूल्यमा अथवा फीमा चाहिँ तलमाथि फरक छ।
हजुर।
हामीले एकरूपता ल्याउन पनि खोजिरहेछौँ।
हजुर।
त्यो किन पनि आवश्यक छ भन्दाखेरि सबैतिर सबै एकै नासको शिक्षा छैन।
हजुर।
त्यही अनुसार हामी चाहिँ ग्रेडिङ गर्नको पनि प्रयास गरिरहेछौँ र प्याप्सनसँग कुरा पनि हामी गरिरहेका छौँ। कुन लेभलको स्कुल हो, कति फी राख्ने, एउटै किसिमको होस्।
हजुर।
ल माथिल्लो लेभल छ भने पैसा राख्नुहोस् न, कुन कुन स्कुलमा यो लेभलको शिक्षा हुन्छ, त्यो क्याटेगोरी चाहिँ हामी गर्न खोजिरहेछौँ।
हजुर। हजुर। हजुर।
र अहिले एउटा शिक्षामा हामीले गर्न खोजेको निजी तथा सामुदायिक स्कुलहरूको शैक्षिक क्यालेन्डर अब आउने यो शैक्षिक वर्षदेखि एउटै लागू गर्दैछौँ हामी।
हजुर।
हिजोको दिनमा अथवा विगतमा के थियो, कसैको पढाइ भइराख्ने, कसैको बच्चा चाहिँ खेलिराख्ने, कसैको बिरा कसैको नहुने, त्यो किसिमको परिस्थिति छ।
नहुने। हजुर। बनेपा,
अबदेखि एउटै क्यालेन्डर, कुनै स्कुल खुल्छ भने सबै खुल्छ, नगरभित्र बन्द हुन्छ भने सबै बन्द हुन्छ।
बनेपा नगरभित्रको सबैभन्दा। हजुर।
र निश्चित समयभित्र चाहिँ जस्तो कार्य दिन भनौँ 210, 12, 13 कति दिन अब स्कुल चल्ने हो, सबै स्कुल चल्छ।
हजुर। यो तपाईँले विद्यार्थीहरूको जुन स्वास्थ्यको कुरा गर्नुभयो, स्वास्थ्य क्षेत्रमा विद्यार्थीहरूमा त परिवर्तन भए, ती आँखा नदेख्नेहरूले राम्ररी देख्न सके। यसै स्वास्थ्य क्षेत्रमा नै जाउँ न, स्वास्थ्य बनेपाका सबै मानिसहरूलाई स्वास्थ्यमा चाहिँ के के गरिरहनु भएको छ? तपाईँले बनेपाका यी स्थानीयहरूको स्वास्थ्यमा चाहिँ गरेका कार्यक्रमहरू चाहिँ के के छन्? तपाईँ आइसके पछाडि अहिलेसम्म चाहिँ स्वास्थ्य क्षेत्रमा पोइन्ट वाइज भन्नुपर्दा मैले यो यो काम गरेँ म यो कुर्सीमा बसिसकेपछि भन्दा के के कामहरू गर्नुभयो?
स्वास्थ्य क्षेत्रमा हामीले अब विगतलाई पनि अलिकति जोड्नुपर्छ। बनेपा नगरपालिका अलि सुगम स्थानमा छ र यहाँ विगत लामो समयदेखि सेवा दिइरहेको अस्पतालहरू पनि विद्यमान छन्।
हजुर। हजुर।
शिर मेमोरियल, HRDC, आँखा अस्पताल, रेकाई आँखा अस्पताल, स्पाइनल इन्जरी जस्ता हस्पिटलहरू यहाँ कार्यरत छन्।
हजुर।
ती मात्रै होइन, विभिन्न यो प्राइभेट रूपमा चलेका हस्पिटलहरू पनि धेरैवटा छन्।
हजुर। हजुर।
क्लिनिकहरू त्यत्तिकै यहाँ सञ्चालित छन्। यो कुराहरू बनेपाभित्र पाएको मतलब सुविधाका कुराहरू भए।
हजुर।
बनेपा नगरपालिका आफैले 14वटै वडामा आफ्नो स्वास्थ्य शाखा क्लिनिकहरू चाहिँ चलाइरहेको अवस्था छ, सेवा दिइरहेको अवस्था छ। प्रत्येक अब बिदा बाहेकको दिनमा सधैँ हाम्रो खुला नै हुन्छ, उपचार पाउनुहुन्छ, सुविधा पाइरहेको, निःशुल्क औषधिदेखि लिएर सबै पाइरहेको अवस्था छ।
हजुर।
ती बाहेक हामी आइसकेपछि दुई तिनवटा नयाँ कार्यक्रमहरू हामी लिएर आएका छौँ। पहिलो नगर प्रमुख स्वास्थ्य प्रवर्धन भनेर हामीले कार्यक्रम सञ्चालन गऱ्यौँ। करिब 8 महिना जति भयो होला यो सुरु भएको।
हजुर।
अहिलेसम्म 8-9 महिना करिब करिब भयो होला, 9 महिना त्यस्तै भयो होला।
हजुर।
प्रत्येक महिना 68वटा बनेपा नगरको 14वटै वडाका टोलहरूमा चाहिँ हाम्रो सेवा सञ्चालन भइरहेको छ।
हजुर।
क्लिनिकको रूपमा हामी टोल टोलमा गएर स्वास्थ्य स्थिति बनेपा नगरपालिकाभित्रका अझ यो फोकस गरेर नै हामी नसर्ने रोग सम्बन्धी मुख्य रूपमा चाहिँ त्यो फोकस गरेर के कस्तो बिरामी छ हाम्रो नगरमा, भोलिको दिनमा प्लानिङ गर्दाखेरि स्वास्थ्य क्षेत्रमा के गर्नुपर्छ भन्ने उद्देश्य राखेर हामीले त्यो स्क्रिनिङकै रूपमा गरिरहेका छौँ।
हजुर। हजुर।
प्रत्येक दिन 2500-2600को हाराहारीमा सेवा लिइरहेको अवस्था छ यो 68वटा हाम्रो क्लिनिकहरू मार्फत भनौँ।
हजुर। हजुर।
र अहिले पक्कै पनि नगरवासीहरू यो स्वास्थ्य सेवा सुविधा पाइसकेपछि आफूलाई पनि अलिकति स्वस्थ महसुस पक्कै पनि गर्नुभएको होला, किनकि नजिकमा घरैमा आएर चेक गर्न गइरहेको अवस्था छ। उहाँलाई सुगर हुँदा, बिपी हुँदाखेरि अन्य सामान्य रोगहरूलाई सितै उपचार पनि भइरहेछ, औषधि पनि हामीले दिइरहेछौँ। यो एउटा योजनाले करिब हामीलाई के डाटा आयो भन्दाखेरि 22% 23%को हाराहारीमा हाम्रो बनेपा नगरभित्र चाहिँ हाइपरटेन्सनको बिरामी रहेछ।
हजुर।
यो ब्लड प्रेसर सुगरको, सुगर सरी त्यो ब्लड प्रेसरवाला 22-23% उहाँहरूलाई हामीले अब समयमै चिन्न सक्यौँ र भन्न सक्यौँ तपाईँसँग चाहिँ यो ब्लड प्रेसर छ है, अब औषधि गर्ने हो कि के गर्ने, सतर्क हुनु पर्यो, त्यो भन्न सक्यौँ हामीले यो कारणले गर्दाखेरि।
हजुर। हजुर।
यसरी नै करिब 7-8% उहाँ स्वास्थ्य क्लिनिकमा आउने बिरामीहरूमा चाहिँ यो सुगरको ऊ चाहिँ देखियो, रोग देखियो भनौँ।
हजुर।
यसरी चाहिँ डाटा आएको छ। एउटा कार्यक्रम हामीले त्यो सञ्चालन गरिरहेका छौँ, प्रत्येक महिना भइरहेछ। प्रत्येक महिनाको 14वटा वडाको 68वटा स्थानहरूमा यो हुन्छ।
हजुर।
समय पनि 10 बजेदेखि 3 बजेसम्म निश्चित छ, ठाउँ पनि निश्चित हो।
हजुर।
त्यसरी काम भएको छ। अर्को एउटा हामीले कार्यक्रम हामी आइसकेपछि सञ्चालन गरेको कार्यक्रम चाहिँ हाम्रो ज्येष्ठ नागरिकहरूको, जसको चाहिँ दाँत अब उमेर अनुसार फुक्लिन्छ, दाँत नभएका आमा बुबाहरूलाई कमसेकम हाँस्दाखेरि दाँत देख्ने गरी अब हाँस्नुहोस् भन्ने हिसाबले त्यो दाँतको क्याम्प गरिरहेछौँ हामीले।
हजुर। हजुर।
र अहिलेसम्म पूर्ण दाँत नभएका आमा बुबाहरू 68जना कि कतिजनाको चाहिँ इम्प्लान्ट पनि भइसकेको छ।
हजुर।
स्क्रिनिङ गर्दाखेरि करिब 200 चान्चुन चाहिँ पुरै दाँत नभएका हामीले पायौँ। त्यो बाहेक दाँत पार्सियली नभएका 900 चान्चुन करिब करिब त्यो 900को हाराहारीमा यो तथ्याङ्क आएको छ।
हजुर। हजुर।
सर्वेक्षणमा त्यो चेकअप गर्दाखेरि त्यो आएको छ। उहाँहरूलाई हामी सुविधा दिन खोजिरहेका छौँ। यो भयो एउटा कार्यक्रम। अर्को हाम्रो बनेपा नगरभित्रको जुन स्वास्थ्यको कुरा गर्नुपर्दा नगर अस्पताल पनि आउँछ हाम्रो।
हजुर।
आधारभूत नगर अस्पताल बनेपाको 4 नम्बर वडामा छ।
हजुर।
त्यो ठाउँमा हामीले सामान्य स्वास्थ्य सुविधाहरू दिइरहेको अवस्था छँदैछ।
हजुर।
र केही महिना अगाडिदेखि हामीले त्यहाँ मानसिक रोगको पनि हामीले उपचार र परीक्षण गर्ने, निरीक्षण के भन्छ बिरामी चेकअप गर्ने चाहिँ कार्य सुरु गरिसकेको अवस्था छ।
हजुर।
बनेपा नगरभित्र यो मात्रै होइन, अन्य धेरै कुराहरू अस्पतालसँग मिलेर पनि हामीले गरिरहेका छौँ।
हजुर।
जस्तो श्री मेमोरियलसँग चाहिँ आमा स्वास्थ्य कार्यक्रम भनौँ, आमा शिशु स्वास्थ्य कार्यक्रममा कार्यक्रम हामीले गरिरहेको अवस्था हो। आँखा अस्पतालसँग मोतियाबिन्दु भएका सम्पूर्ण नगरवासीहरूको निःशुल्क उपचार हामी गर्छौँ।
हजुर।
त्यो बाहेक क्यान्सर सोसाइटीसँग पनि मिलेर अहिले श्री मेमोरियलभित्रै क्यान्सरको पनि उपचार सुरु गरिसकेको अवस्था छ।
हजुर।
अर्को कुरा लायन्स क्लबसँग हामीले समन्वय गरेर नगरपालिकाले करिब 25 लाख उहाँहरूलाई हामीले यो मुटु रोग सम्बन्धी कार्यक्रम सञ्चालन गर्न, क्लिनिक सञ्चालन गर्नको लागि पैसा पनि हामीले सहयोग गरेका छौँ। नगरवासीहरूलाई मुटुको पनि सुविधा त्यसरी पाइरहेको दिइरहेको अवस्था छ भने स्पाइनल इन्जुरीमा पनि हामीले एउटा एमओयु गरेर त्यहाँ बनेपा नगरभित्रका नगरवासीहरूको केही अप्ठ्यारो पर्दाखेरि बनेपा नगरपालिकाले सहयोग गर्ने गरी बिरामीलाई उपचार दिने सम्झौता भएको छ। एचआरडिसीमा 18 वर्ष मुनिका हाम्रा बालबच्चाहरू भनौँ, उहाँहरूलाई हार्ट सम्बन्धी, हड्डी सम्बन्धी कुनै अप्ठ्यारो पर्दाखेरि नगरपालिकाले पैसा बेहोर्ने गरी उपचार दिइरहेको अवस्था छ। धेरै असङ्ख्य कार्यक्रमहरू हामीले सञ्चालन गरेको अवस्था छ।
मेयर साहब, हामी कार्यक्रमको अन्त्य अन्त्यमा नि आइसकेका छौँ। तपाईँ निर्वाचित भएदेखि हालसम्म गरेका विकास निर्माणका कामहरू 1, 2, 3 मा भन्नुपर्दाखेरि टपिक वाइज भनिदिनुहोस् न, के के गर्नुभयो विकास निर्माणका कामहरू, गौरवका योजनाहरू के के सुरु भए?
विकास निर्माण अब यो कुरा गर्नुपर्दा एउटा मात्रै भन्दाखेरि यसलाई मात्रै नाम लियो भनेर भन्ला होइन।
होइन, मेन गर्नै पर्ने गौरवका योजनाहरू चाहिँ तपाईँ आइसके पछाडि के के सुरुवात भयो त?
मेन अब यस्तो हो, हामी आइसकेपछि हाम्रो करिब हामी जितेर आएको करिब 3 महिनाभित्रै काभ्रे एकीकृत खानेपानीलाई बनेपाको ट्याङ्कीमा हामीले झार्न सफल भयो। करिब योभन्दा गएको अघिल्लो कार्यकालका साथीहरूले धेरै मेहनत गर्नुभयो होला, तर पानी आएन।
हजुर।
हामीले त्यही मेहनतलाई हामीले पनि अलिकति प्रयास गऱ्यौँ र खानेपानी बनेपाको खानेपानीको ट्याङ्कीसम्म चाहिँ झार्न हामी सफल भयो।
हजुर। हजुर।
र त्यस पछाडि करिब अब भयो होला 1-1.5 वर्ष जति भयो बनेपाको यो धाराहरूमा एकीकृत खानेपानीको पानी चाहिँ झरिरहेछ, वितरण भइरहेको अवस्था छ।
हजुर।
धेरै ठाउँमा यो पुर्याउन सकेको अवस्था छैन।
हजुर।
पक्कै पनि हामीलाई यो दुःख लाग्छ, यो काम अलिकति स्लो पनि छ, किन भन्दा यो जमिन मुनि पाइपलाइन छ, हामीलाई पनि सबै कुरा त्यहाँको जानकारी छैन, कहाँनिर पाइप खन्या छ, कहाँनिर पाइप छोड्या छ, कहाँ राखेको छैन, कहाँ के गरेको छ, सबै कुरा जानकारी नभएको कारणले खन्दै जाँदाखेरि दुःख पाएका पनि छौँ हामीले।
हजुर।
धेरै मेहनत गरेर अहिलेसम्म चाहिँ बनेपा नगरपालिकाको तपाईँले भन्नुभएको जस्तै अघिकै कुरा यहाँ जोडिन आएको होला, खानेपानी बनेपाको 7, 8, 9, 5 नम्बर लगायतको क्षेत्रमा केही भागहरूमा चाहिँ अहिले वितरण भएको अवस्था छ।
हजुर।
हिजोको दिनमा प्रत्येक 2 दिन 3 दिनमा ट्याङ्करबाट पानी ट्याङ्कीमा झारेर खानुपर्ने बनेपावासीहरूले चाहिँ अहिले कमसेकम यति चाहिँ भन्नुभएको छ, ट्याङ्करबाट पानी किन्नु परेको छैन, यति त भन्नुभएको छ है।
हजुर।
भनेको मतलब पानी हामीले चाहिँ दिन सक्यौँ, एउटा उपलब्धि त्यो भयो।
हजुर।
अर्को दोस्रो कुरा हामीले टार्गेट गरेको बनेपा नगरपालिकाभित्रको नगरकोट क्षेत्र, नगरकोटको टावर बनेपाको 2 नम्बर वडामा पर्छ र हाम्रो यो तिन्दुबाटो चोक नगरपालिका बाहिरबाट भनौँ करिब मात्र 10 किलोमिटरको दूरीमा छ त्यो टावर।
हजुर। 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 हजुर।
विगतको समयमा हामी नगरकोट पुग्नु पर्यो भने भक्तपुर घुमेर जाने हो, करिब 1.5 घन्टा बनेपाबाट जान 1.5 घन्टा 2 घन्टा समय लाग्छ हामीलाई त्यहाँ पुग्नको लागि।
हजुर।
अहिले बनेपाको 2 नम्बर वडा यो बनेपा तिन्दुबाटोबाट भएर नाला कर्णामे पछाडिबाट माथि हामी घिमिरे गाउँ जाने बाटो 2 नम्बर वडा जाने बाटो छ।
हजुर।
2 नम्बर वडाकै टावर उच्च स्थान भनौँ, बनेपा नगरपालिकाको उच्च स्थान बनेपा यो नगरकोटको चाहिँ टावर, त्यो क्षेत्र 10 किलोमिटर करिब 15 मिनट 20 मिनटमा अहिले हामी पुग्न सक्छौँ।
हजुर।
बाटो हामीले चाहिँ अपग्रेड गरिसकेको अवस्था छ, बनिसकेको छ र अहिले आउने यो वर्षभित्र करिब अर्को 2.5 करोडको योजना सम्पन्न हुनेछ त्यही बाटोमा।
त्यो लेभलको बाटो बनिसकेको छ। हजुर। हजुर।
र भनेको मतलब सहज रूपमा पिच ढलान भएका बाटोहरू अब नगरकोटमा हामी बनाउँदैछौँ।
हजुर।
हाम्रो गौरवको योजना बनेपाको त्यो एउटा पनि हो, त्यो काम सम्पन्न हुँदैछ।
हजुर।
र आउने दिनहरूमा कसैलाई अब यो गर्मी लाग्यो, अब समय पनि त्यस्तै आउँदैछ, असार श्रावण भाद्रमा गर्मी हुन्छ, एकछिन चिसो गरौँ चिसो खाउँ न भन्ने मनमा लिएर कोही पूर्वबाट आउनुभयो भने 15 मिनटमा नगरकोटको टावरमा गएर मजा आएको चिसो खाएर फर्किन सक्नुहुन्छ।
हजुर।
अथवा कुनै बेला हाइवे जाम भयो भने एकछिन घुम्न जाउँ नगरकोट भन्ने कुरा अब भोलिको दिनमा यो चाहिँ सम्भव हुँदैछ, त्यो प्रयास हामी गर्दैछौँ।
हजुर।
तेस्रो कुरा, बनेपा नगरभित्र धेरैवटा योजनाहरू अघि पनि भने करिब 600 भन्दा बढी हामीले योजना सम्पन्न गरिसकेको छ।
हजुर।
त्यसमध्ये पनि अर्को एउटा योजना हाम्रो के पनि भइरहेछ भन्दाखेरि वडा नम्बर 3, 4 भनौँ, यो 8 पनि जोड्छ, बनेपाबाट नालासम्म सम्पूर्ण रूपमा हामी आउनुभन्दा अगाडि त्यहाँ खाल्डाखुल्ली हिलो त्यही अवस्था थियो बाटोको।
हजुर।
अहिले पूर्ण रूपमा आसफाल्ट पिच भइसकेको छ, सहज रूपमा त्यहाँ पुग्न सक्छौँ। त्यहाँ मात्रै होइन, हाम्रो भक्तपुर जाने बाटो पनि त्यसै किसिमको बनिसकेको छ। हाम्रो अर्को एउटा नगरकोट जस्तै स्थान छ 3 नम्बरमा बासुकी डाँडा भन्ने, त्यो ठाउँको बाटो पनि हाम्रो करिब करिब 1-2 किलोमिटर जति बाटो बनाउन बाँकी छ, 3 किलोमिटर जति होला।
हजुर। हजुर।
त्यहाँसम्म सहज रूपमा पिच र ढलान पुगिसकेको अवस्था छ।
हजुर।
यो एउटा योजना पनि हामीले अब देखिने, हुन त अब बनाइसकेपछि मान्छेले बिर्सिन्छ, सधैँ हिँड्या जस्तो लाग्छ।
हजुर। हजुर।
एक वर्ष अगाडि आउनलाई थाहा होला यहाँ यस्तो बाटो थियो भनेर।
हजुर। हजुर।
त्यो कुराहरू भयो। अब अर्को एउटा चाहिँ हामीले अघि मैले सुरुमा भने एउटा प्रोजेक्ट जुन हामीले गऱ्यौँ यो कौशिक खेतीको, त्यसले गर्दा फोहोर व्यवस्थापन गर्न बनेपा नगरपालिका त्यसको मद्दतबाट भनौँ, यो कौशिक खेतीको मद्दतबाट धेरै रूपमा चाहिँ सफल भएको छ।
हजुर।
एउटा प्रोजेक्ट भोलिको दिनमा देखाउन मिल्ने खालको चाहिँ प्रोजेक्ट यो पनि हो।
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ मेयर साहब। अन्त्यमा चाहिँ अब असार पनि आउँदैछ, पुल बजार फेरि डुबान होला कि भन्ने मानिसलाई धेरै चिन्ता छ, यसमा के भन्नुहुन्छ?
त्योभन्दा अगाडि हामी खोला सफाइ गर्छौँ।
हजुर।
त्यसको लागि सडक विभागसँग समन्वय गर्नको लागि नगरपालिकाबाट हाम्रो चिठी गइ पनि सकेको छ।
हजुर।
विगतको 2 वर्षमा पनि हामीले खोला गहिर्याउने काम स्क्याभेटर लगाएर चाहिँ सफा गर्ने काम गरेका थियौँ। त्यसमा सडक विभागले हामीलाई मेसिन दिएर सहयोग गरेको थियो। यो पटक पनि हामीले मेसिनको लागि अनुरोध पत्र पठाइसकेको अवस्था छ।
हजुर।
पानी पर्ने सिजन आउनुभन्दा अगाडि हामी सफाइ गरिसक्छौँ। र अर्को कुरा यो अब पुल बजारको पुलको हाइट, राजमार्ग यो बन्दै गर्दा पुलको पनि हाइट बढाउँदैछ राजमार्गको डिजाइनमा त्यो छ।
हजुर। हजुर। भनेपछि त्यो भइसके पछाडि
अब भोलिको दिनमा त त्यहाँ पानी अब रोक्ने ठाउँ हुँदैन, तर अरू बस्तीहरूमा अलिकति धेरै पानी ठुलो पऱ्यो भने कहिलेकाहीँ त्यो होला।
हुँदैन।
अब असार श्रावणमा पानी ठुलो पर्दाखेरि पानी जम्ने, त्यो भएन भने के पानी नै परेन भन्ला फेरि। र मान्छेहरूलाई चाहिँ के हो भन्दाखेरि अब भन्ने ठाउँ पनि कम होला, किनकि अब डुबान भयो भने रमाइलो हुने रहेछ, सफा भयो भने भन्न पाएन नि।
हजुर। हजुर। हामी कार्यक्रमको अन्त्यमा छौँ, अन्त्यमा चाहिँ के भन्नुहुन्छ मेयर साहब?
म त अब खासै त्यस्तो हाम्रो समय जुन अहिलेसम्म 2 वर्ष करिब हुन लाग्यो, हामीले गरेको कामहरूमा कमसेकम म मेयरको हैसियतले म भन्न सक्छु, हाम्रो काम सन्तोषजनक, अत्यन्त सन्तोषजनक रूपमा नगरपालिकाको काम चाहिँ योजनाहरू अगाडि बढिरहेको छ। केही केही कुराहरूमा बाधा व्यवधानहरू पक्कै पनि आउँछ, 100% सक्सेसफुल अब त्यो नहोला।
हजुर।
ती ठाउँहरूमा पनि नगरवासीहरूले हामीलाई साथ दिनुभयो भने तपाईँहरूले सोचे अनुरूपको बनेपा भोलिको दिनमा बन्छ।
हजुर।
यो हामीले बस्न लायक बनेपा भनेर भनिरहेका छौँ।
हजुर। हजुर।
बस्न लायक बनेपा कमसेकम फोहोर नहोस्, सबै किसिमको सुविधाहरू सम्पन्न होस्।
तपाईँको कार्यकाल हजुर।
हाम्रो कार्यकालमा यो हुन्छ। अझै समय हामीसँग 3 वर्ष बाँकी छ, हामी गरेर देखाउँछौँ। तर साथ पनि नगरवासीहरूको चाहियो। र अर्को कुरा कहिलेकाहीँ अब फेसबुकहरूमा पनि हुन त अब म चलाउँदिनँ फेसबुक, त्यति समय फेसबुक चलाउने ऊ पनि भएन, अन्य कार्यक्रमहरूमा व्यस्त हुनुपर्ने त्यही किसिमको समय चाहिने हुनाले फेसबुक हेरिनँ।
हजुर। हजुर।
तर अरूले त हेर्छ नि।
हजुर।
अब काम गर्दा पनि गाली नै खानुपर्ने रहेछ।
हजुर।
हुन त कामै गरेन भने कसले देख्छ र, गाली कसलाई गर्नु होइन।
हजुर। हजुर।
काम गर्दाखेरि अब धेरै गाली, जति बढी गाली आयो त्यति नै बढी काम भयो भने चाहिँ सम्झिदिए हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यसरी पोजिटिभ रूपमा लिनुपर्छ जस्तो पनि लाग्छ। फेसबुकमा नाना थरीको कुराहरू आउँछ, यो भएन त्यो भएन सम्बन्धी। यदि साँच्चै त्यो कम्प्लेन गर्ने साथीहरू अथवा कसैलाई त्यो सम्बन्धी धेरै आइडिया ज्ञान छ भने हामीले सुझावको रूपमा बरु राखिदिनु न, के छ, सबैको मेरो मात्रै घर बनाउने होइन, सबै नगरवासीको घर बन्ने हो, राम्रो बन्ने हो सबै नगरवासीहरूलाई। त्यसमा सबैको साथ चाहिन्छ पनि, त्यो आशा पनि गर्छु। म आह्वान पनि गर्न चाहन्छु, कहीँ कतै केही हामीले गरेको काम मिलेन भने सुझावसहितको आइदिनुहोस्, के गर्नुपर्छ हामी चाहिँ तयार छौँ।
हस् मेयर साहब, व्यस्तताको बावजुद पनि थोरै समय दिनुभयो।
ल, धेरै धेरै धन्यवाद छ अरविन्दलाई पनि।
हस्, धन्यवाद।
ल, धन्यवाद।